नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। सुनिल पौडेलसहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर। उपराष्ट्रपति यादव कतार प्रस्थान, कारण यस्तो छ। सांसद भूषालको प्रश्न, कालीमाटी र बल्खु तरकारीको बजारमा भारतीय ट्रक किन धेरै आउँछन्? दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने शिक्षक संस्था स्थापना गर्दा पूर्व सहमति लिनुपर्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा 5 जनालाई 1 वर्ष कैद सजाय। विराटनगर आगजनीका मुख्य अभियुक्त रिहा। कानुन विपरीत 80 वर्ष हाराहारीका श्रेष्ठलाई वायुसेवा निगम कार्यकारी अध्यक्ष नियुक्ति र सरकारका गतिविधिले रासोपामै ठुलो हलचल, बढ्दैछ दुई पक्षको दूरी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विशेष अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रको हाई कम्प्युटर इन्फ्रास्ट्रक्चर खरिदमा भएको भ्रष्टाचार मुद्दामा केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जनालाई दोषी ठहर गरेको छ। अदालतले उनीहरूलाई कैद र जरिमानाको फैसला सुनाएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश सुदर्शनदेव भट्ट तथा सदस्यहरू हेमन्त राहुल र दिल्ली रत्न श्रेष्ठको इजलासले उक्त फैसला गरेको हो। तत्कालीन कार्यकारी निर्देशक पौडेललाई 3 महिना कैद र 10,000 रुपियाँ जरिमाना गराइएको छ। साथै कार्यालय प्रमुख भएकाले दफा 24 बमोजिम थप 3 महिना गरी कुल 6 महिना कैद सजाय सुनाएको छ। त्यस्तै सफल श्रेष्ठ, रमेश पोखरेल र रामशरण गायकलाई झनै 3 महिना कैद र 10,000 रुपियाँ जरिमाना र वर्ल्ड डिस्ट्रिब्युसन नेपालका अध्यक्ष अरुण श्रेष्ठलाई मतियारको रूपमा 3 महिना कैद र 10,000 रुपियाँ जरिमाना हुने फैसला सुनाएको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको आवरणमा 2082 साल भदौ 24 गते विराटनगरमा भएको आगजनी, तोडफोड र लुटपाट घटनाका मुख्य अभियुक्त ताजिम अन्सारी उच्च अदालत विराटनगरको आदेशपछि रिहा भएका छन्। जिल्ला अदालत मोरङले पूर्वक्षणका लागि थुनामा राख्ने आदेश दिएपछि मोरङ कारागार चलान भएका अन्सारीलाई उच्च अदालत विराटनगरले उक्त आदेश बदर गर्दै धरोटीमा रिहा गर्न आदेश दिएको हो। उच्च अदालतका न्यायाधीश धर्मराज नन्द र प्रकाशचन्द अधिकारीको संयुक्त इजलासले असार 25 गते दिएको आदेश अनुसार उनी सोमबार रिहा भएका हुन्। जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले असार 12 गते अन्सारीलाई नापी कार्यालयमा भएको आगजनी तथा तोडफोड सम्बन्धी मुद्दामा थुनामा राखेर पूर्वक्षण गर्न आदेश दिएको थियो। त्यस विरुद्ध अन्सारीले उच्च अदालतमा थुनचेक आदेश विरुद्ध निवेदन दिएका थिए। उच्च अदालतका सूचना अधिकारी सन्तोष पोखरेलका अनुसार उच्चले जिल्लाबाट भएको थुनाको आदेश बदर गर्दै नापी कार्यालयसँग सम्बन्धित मुद्दामा 3 लाख रुपियाँ धरोटी माग गरेको छ। साथै जिल्ला अदालतले जिल्ला सरकारी वकिल कार्यालयमा भएको आगजनी तथा तोडफोड सम्बन्धी मुद्दामा यसअघि नै तोकेको 3 लाख रुपियाँ धरोटीको आदेश भने सदर गरेको छ। यससँगै दुवै मुद्दामा 3-3 लाख गरी कुल 6 लाख रुपियाँ बराबरको धरोटी कायम भएको पोखरेलले बताएका छन्। जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार अन्सारीले नगद धरोटी बुझाएका होइनन्। 6 लाख रुपियाँ बराबरको जेठा जमानी राखेपछि सोमबार उनी रिहा भएका हुन्। बुढाथोकीका अनुसार उच्च अदालतको आदेश असार 25 गते भएको भए पनि त्यसको 4 दिनपछि सोमबार जेठा जमानी पेश गरेपछि अन्सारी कारागारबाट छुटेका थिए। प्रहरीको अनुसन्धानले अन्सारी आगजनी तथा तोडफोड घटनाको नेतृत्वकर्ता रहेको पत्ता लागेको थियो। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय मोरङले नापी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा भएको आगजनी तथा तोडफोडसँग सम्बन्धित दुईवटा छुट्टा छुट्टै आपराधिक उपद्रवका मुद्दा जिल्ला अदालतमा दर्ता गरेको थियो। त्यस्तै दर्शकबिन, सरकारको कार्यशैलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुई पक्षको दूरी थप बढेको छ। सभापति रवि लामिछाने पक्षधरले राज्य संयन्त्रको नेतृत्व गरिरहेका बालेन शाहको शैलीप्रति नरम स्वरमा संस्थापन पक्षले असन्तुष्टि व्यक्त गर्न सुरु गरेको छ। पछिल्लो दुई घटनामा सरकार सञ्चालनका क्रममा प्रधानमन्त्री शाहले पार्टीसँग आपसी समन्वय नगरी अघि बढेको स्पष्ट देखाएको छ। पहिलो, सुकुम्बासी बस्ती खाली गर्ने। दोस्रो, सञ्चार गृह प्रमुख विपक्षी दलका सभापति र राजधानीका विभिन्न स्थानमा शङ्कास्पद गाडी राख्ने कार्य। प्रधानमन्त्री शाहले सुकुम्बासी बस्ती खाली गराउन निर्णय लिनु अघि पार्टी नेतृत्वसँग परामर्श गरेका थिएनन्। गत 12 वैशाखमा सबैले बिहानबाट सुरक्षाकर्मीको ठूलो सङ्ख्या परिचालन गरेर सुकुम्बासी बस्ती खाली गरिएको थियो। नदी किनारमा रहेका सुकुम्बासीलाई हटाउनुको प्रमुख कारण प्रधानमन्त्री शाहले उनीहरूको ज्यान जोखिममा रहेको हुँदा सुरक्षित तथा अव्यवस्थित स्थानान्तरणको व्यवस्था गर्नुपरेको दावी गरेका थिए। सुकुम्बासी हटाउन सरकारले पूर्व तयारी नगरेको भन्दै प्रश्न उठेपछि 21 वैशाखमा सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेर स्थायी समाधान निकाल्ने गरी सरकार अघि बढेको लेखेका थिए। नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, आवश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकहरूमा अनुरोध गरिन्छ, भूमिहीनसँग त्यसबेला प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री शाहले भनेका थिए। सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराएका थिए। त्यस्तै दर्शकबिन, विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्न शिक्षक संस्था स्थापना वा दर्ता गर्नु पूर्व शिक्षा तथा खेलकुद मन्त्रालयको पूर्व सहमति लिनुपर्ने भएको छ। सम्बन्ध किन चाहेको? विदेशी विश्वविद्यालयसँग सम्बन्धित मुलुकको राष्ट्रिय कानुन बमोजिम स्थापना भएको पुष्टि हुने कागजात, विदेशी विश्वविद्यालयले अन्य मुलुकमा शिक्षण संस्था सञ्चालन गर्न पाउने आधार समेटेको निवेदनमा शिक्षा तथा खेलकुद मन्त्रालय समक्ष निवेदन पेश गर्नुपर्ने भएको हो। विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 अनुसार पूर्व सहमति प्राप्त गरेको संस्थाले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने काठमाडौँ उपत्यकाभित्र भए कम्तीमा 3 रोपनी, हिमाली वा पहाडी जिल्लामा भए कम्तीमा 6 रोपनी र तराईको जिल्लामा भए कम्तीमा 15 कट्टा जग्गा हुनुपर्नेछ। नयाँ कानुनी व्यवस्था अनुसार अब कुनै पनि विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा उच्च शिक्षाको शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने संस्थाले अनिवार्य रूपमा मन्त्रालयबाट पूर्व सहमति लेटर अफ इन्टेन्ट लिनुपर्नेछ। त्यस्तै दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 5 जना प्रतिवादीलाई झनै 1 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले मङ्गलबार सजाय निर्धारण गर्दै यो प्रकरणमा संलग्न देखिएका नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल र बेचन झालाई 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना हुने फैसला गरेको हो। अदालतको फैसला अनुसार उनीहरूलाई ठगी उद्योग लगायतका कसुरमा दोषी ठहर गर्दै यो न्यूनतम सजाय तोकिएको हो। यसअघि नै पूर्वरक्षणका लागि थुनामा रहेकाहरूको हकमा उनीहरूले जेलमा बिताइरहेको समय यसै सजायमा कट्टा हुनेछ। यो बहुचर्चित प्रकरणमा अदालतले कुल 16 जनालाई दोषी ठहर गर्दै विभिन्न समयको कैद र जरिमाना सुनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।